अर्थात् महासमालोचक, गुरुहरूका पनि गुरु चाहिँ वासुदेव त्रिपाठीज्यूलाई यहाँ निम्त्याउँछु। उहाँलाई साँच्चै भन्यो भने महासमालोचक भनिसकेको छ, अरू दरबन्दी दिन नमिल्ने हो। तर साँच्चै भन्नुपर्दाखेरि हाम्रो मदरमणि मास्टरको नाम के दिएको छ? अक्षर शिरोमणि होइन? तर उहाँ अक्षर शिरोमणि उहाँको भयो, त्यो लिन मिलेन। उहाँलाई चाहिँ अक्षर सम्राट भन्नु पर्ला जस्तो लाग्छ। यति लेख्नुहुन्छ, यति लेख्नु, त्यो बोलाइ र लेखाइ त्यो दुइटै उहाँलाई पानीको बोतल राखिदिएर नरोक्ने हो भने पहिले उहाँहरू पढ्ने विद्यार्थीहरूले भनेको, म त उहाँ कहिले पनि उहाँको विद्यार्थी भइनँ, विद्यार्थी नभइकन सर भन्न पार्छु, त्यो पनि राम्रो कुरा हो। अनि तर विद्यार्थीहरूले भन्थे उहाँले पढाउँदाखेरि 3 घन्टा 4 घन्टासम्म कन्टिन्यू पढाउनुहुन्थ्यो अरे है। कुनै कुनै विद्यार्थी त सुत्थे पनि अरे निन्द्रा लागेर होइन। अनि तर उहाँ पढाइरहनुहुन्थ्यो, कहिले नथाक्ने। र अहिले पनि त्यही हो, उहाँलाई लगाम लिएन भने उहाँलाई नबोल्नु, किनभने स्वास्थ्य कमजोर छ, स्वास्थ्य चाहिँ कमजोर छ। अनि घरमा कसरी सम्हाल्नु होला, म त आफै पीडित छु अलिकति होइन। लेख्न थालेपछि लेख्यो लेखेँ, 11 बजिदिने 12 बजिदिने, अनि त्यसो गरिदिएपछि सुताइको टाइम हुँदैन, अनि भोलिपल्टको दिन पनि चौपट हुन्छ, नियमित जीवन हुँदैन। अनि त्यसले गर्दा घरमा भएका मान्छेहरू सबै भिक्टिम हुन्छन् क्या होइन। त्यो हिसाबबाट अनि भाउजूलाई पनि बिचरा उहाँले चाहिँ उहाँलाई सम्हाल्न गाह्रो छ। अब एउटा सानो कुरा लेखिदिनु भनेर गयो भने उहाँले अलिकति एक पेज लेख्दै हुन्छ भन्यो भने कमसेकम 20-30 पेज लेख्ने हुन्छ कम्ती, एकदम थोरै भन्दाखेरि चाहिँ। आफ्नो खुसीले लेखिदिनु भन्यो भने त 400-500 पुगिहाल्छ होइन। त्यस्तो हुन्छ। उहाँका कुनै पनि भूमिका छोटा छैनन्, साना खालका भूमिका मैले उहाँको पढेकै छैन, सानो सानो त्यो जुन किताब छ त्यो मूल कृतिभन्दा डबल ट्रिपल चाहिँ उहाँको भूमिका हुन्छ है। त्यस्तो व्यक्तित्व हाम्रो अगाडि बोल्दै हुनुहुन्छ, तर उहाँलाई थाहा छ हामीले समयलाई नियन्त्रण गर्छौँ भनेर। त्यसै लामो बोल्नुहुन्न, थोरै बोल्नुहुनेछ, सार संक्षेपमा मात्रै बोल्नुहुनेछ, किनभने हाम्रो अनुरोधलाई उहाँले स्वीकार गर्नुहुन्छ। आदरणीय महासमालोचकज्यूलाई म निम्त्याउँदै।
नेपाली साहित्यका विराट प्रतिभा विजय मल्लको पुण्यस्मृतिमा सम्झनामा आज हामी यहाँ उहाँको जन्मशताब्दी समारोहको लगभग विसर्जनको बिन्दुतर्फ आएका छौँ। तर श्रद्धालु महानुभावहरूबाट विजय मल्लका बारेमा अरू पनि धेरै प्राज्ञिक अर्चना ठाउँ ठाउँमा भइरहेको छँदैछ र अझै हुँदै जाने नै छ। आज हामीले स्वर्गीय महान नाटककार बालकृष्ण समको उत्तराधिकारी र बालकृष्ण समपछि नेपाली नाटकको उचाइका गहिराईका महान निर्माता र साथसाथै नेपाली कथा, उपन्यास र कविता जस्ता अरू तीन साहित्यिक क्षेत्रका पनि सदा स्मरणीय, उहाँका प्रत्येक रचना पाठकले एकपटक पढेपछि बिर्सिन गाह्रो हुन्छ। त्यति अविस्मरणीय रूपमा उहाँको कथा होस्, चाहे उहाँको उपन्यासका पात्रहरू हुन् या उहाँका कविताका एउटै कविता किन नहोस्, त्यो जीवनभर हामी सम्झिरहन्छौँ। त्यति प्रत्येक रचना अविस्मरणीय। यो सबै रचना बौद्धिक दृष्टिले, अथवा सामाजिक सचेतना संचेतनाको दृष्टिले अथवा मानवताको विराट मनन र चिन्तन र त्यसलाई उद्घाटित गर्ने सिर्जनाको दृष्टिले पनि उहाँका प्रत्येक विधाका प्रत्येक रचना मार्मिक छन्, सजीव छन् र ती सधैँ बाँचिरहने खालका छन्। यो यसरी आधुनिक नेपाली साहित्यको थालनीसँगै नेपाली साहित्यको स्वर्णयुग पनि सुरु भयो। त्यो स्वर्णयुगलाई अहिले मोटामोटीमा कहाँ लगेर टुङ्ग्याउने, सायद बालकृष्ण शर्माको देहान्त बिन्दुमा पनि त्यसलाई राख्न सकिन्छ, विकल्पहरू छन्। यो पहिलो प्रहरमा, पहिलो चरणमा आधुनिक नेपाली साहित्यका, नेपाली साहित्यको स्वर्णकालका महान निर्माताहरूमध्येका पनि अग्रणी निर्मातामा कवि शिरोमणि लेखनाथ, बालकृष्ण शर्मा र लक्ष्मीप्रसाद देवकोटालाई हामी श्रद्धापूर्वक सम्झन्छौँ। र नेपाली साहित्यको भण्डारमा बहुमूल्य स्वर्ण सम्पदा, साहित्यिक स्वर्ण सम्पदा भर्ने प्रथम तीन महानहरूमध्येका पनि महान प्रतिभाहरू हुनुहुन्थ्यो। त्यसपछि अर्को युगमा मोटामोटी अहिलेसम्मको मेरो अध्ययनमा त्यसमा माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे, भवानी भिक्षु र विजय मल्ल दोस्रो पुस्ता, दोस्रो चरणका आधुनिक नेपाली साहित्यका स्वर्णयुगलाई निरन्तरता दिने महान प्रतिभाहरूमध्येका पनि तीनटा महान प्रतिभाहरूको रूपमा मेरो अहिलेसम्मको अध्ययनले छानेको छ, सोचेको छ। अब त्यसपछि फेरि आधुनिक नेपाली साहित्यको सबभन्दा उत्तरवर्ती प्रवृत्तिहरूको दृष्टिले सुरुदेखि नै उत्तरवर्ती समयलाई पनि छुने, जस्तो विजय मल्लले, माधव घिमिरेले, भिक्षुले सुरुदेखि लगभग आधुनिक कालको सुरुदेखि नै पछिल्ला युगसम्मलाई ती समयका पछिल्ला समयका समेत हाम्रा चेतनालाई, हाम्रा संवेदनालाई, युगलाई, समयलाई, मानवतालाई, विश्वबोधलाई छोएको पाउँछौँ। त्यसरी नै यो अर्को तिनजना त्रिरत्न बिचमा हामी पाउँछौँ, विजय मल्ल, माधव घिमिरे, भवानी भिक्षु र विजय मल्लको रूपमा। त्यस्तै अब अर्को पुस्तामा गयो भने सायद पुस्ता त अब विश्वेश्वरदेखि नै सुरु हुन्छ। आधुनिक कालको सुरु सुरु लगभग सुरु सुरु चरणदेखि त्यसमा विश्वेश्वर प्रसाद कोइराला, पारिजात, इन्द्रबहादुर राई, मोटामोटीमा यी नवरत्नहरूले आधुनिक नेपाली साहित्यको र त्यसमा पनि स्वर्णकालको निर्माणमा अतुलनीय भूमिका खेलेका छन्। यी नौ नवरत्नहरूमध्येका महान रत्न विजय मल्ल अब हाम्रो साहित्य सम्पदाको, हाम्रो भाषाको उत्तमभन्दा उत्तम, उत्कृष्टभन्दा उत्कृष्ट रचना सिर्जनाको जुहारहरू हामीलाई दिने महान विराट प्रतिभाहरू हुन्। त्यसमा विजय मल्ललाई हामीले सम्झिन सक्यौँ। दुई चरणमा अहिले यहीँ नै एउटा कार्यक्रम भयो, यही बानेश्वर फाउन्डेसन, वानीरा फाउन्डेसन बानेश्वरमा। र अहिले पनि हामी यहीँ नै कार्यक्रम गर्दै लगभग औपचारिक रूपमा विजय मल्लको शताब्दी महोत्सवलाई समापन गर्दैछौँ। औपचारिक रूपमा, अनौपचारिक रूपमा त अरू पनि कामहरू, अर्चनाका अरू पनि प्रयासहरू देशमा, देश बाहिर बृहत् नेपाली यो विश्वव्यापी नेपाली जगतमा हुँदै रहलान्। यस क्रममा आज हामीले दुईटा महत्त्वपूर्ण रचनाहरू नेपाली वाग्देवीलाई, नेपाली वाणीकी सरस्वतीलाई समर्पण गऱ्यौँ। एउटा गजेन्द्र प्रसाईज्यूको विजय मल्ल सम्बन्धी जीवनी र दोस्रो विजय मल्लको नारी चेतनाको बारेमा उत्कृष्ट विद्यावारिधि अनुसन्धान गरेर रचना गरिएको साधना पन्तजीको शोध ग्रन्थ दुईटा आज लोकार्पण भयो। यसको हामी साक्षी हुन पायौँ, यो पनि ठुलो गौरवको विषय हो। पहिला म साधनाजीको बारेमा अलिकति चर्चा गर्छु। अहिले एउटा ठुलो समस्या छ नेपालमा, कम्तीमा त्रिभुवन विश्वविद्यालय, यो नेपाल संस्कृत विश्वविद्यालयमा पनि र पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल, पाँचवटा जति विश्वविद्यालयमा नेपाली साहित्यको शोध कार्य भइरहेको छ। विद्यावारिधि तहमा, उपविद्यावारिधि वा एमफिल रचना कार्य तहमा र स्नातकोत्तर तहमा र स्नातक तहमा, अहिले त 4 वर्षे स्नातकमा अनुसन्धानको ठुलो भूमिका छ। अब यो सबै अनुसन्धान उत्कृष्ट छन् छैनन् त्यो हामीले भन्न सक्ने अवस्था छैन, तर तिनीहरूमध्ये कम भारतकोमा चाहिँ यसको अध्ययन भएको रहेछ, खास गरी विद्यावारिधि अनुसन्धानमा। विद्यावारिधि अनुसन्धानका भारतमा भएको भनौँ व्यक्तिगत 1970 सनको, 65-70 सनको मेरो सूचना हो। भारतको उहाँहरूको एक तिहाई चाहिँ उत्कृष्ट, एक तिहाई चाहिँ उत्तम तर्कले परिमार्जित गर्नुपर्ने, एक तिहाई चाहिँ ठिकै छ, उपाधि दिइयो। यो किसिमको हामी कहीँ के छ त्यसको अलिकति अध्ययन साधनाजीले पनि गर्नुभएको छ, ताराकान्त पाण्डेजीले पनि गर्नुभएको छ। उहाँहरूले के भन्नुभयो भने नेपाली समालोचनाको एउटा स्वतन्त्र विधाको रूपमा अब शोध समालोचना स्थापित भयो। वास्तवमा त्यति मात्रै होइन, अब नेपालीको स्नातक तहदेखि स्नातकोत्तर तहसम्मको पठन पाठन पनि अब लगभग शोधपूर्ण किसिमको प्राध्यापन सुरु भइसक्यो, स्थापित भइसक्यो, प्रतिष्ठित भइसक्यो नेपालभित्र, नेपाल बाहिर पनि कमसेकम 5वटा विश्वविद्यालयहरूमा यो कार्यक्रम भइरहेको छ। उत्तर बङ्गाल, बनारस र यो दार्जिलिङ पर्वतीय विश्वविद्यालय अनि अब सिक्किम केन्द्रीय विश्वविद्यालय र सिक्किम कञ्चनजङ्घा राज्य विश्वविद्यालय आदि। र एक प्रकारले अलिकति दूरसञ्चारकै पाठ्यक्रमका रूपमा भए पनि गुवाहाटी विश्वविद्यालयले नै सुरु भइसकेको छ। अब यो त्यहाँको उत्कृष्ट शोध कार्य जनसमक्ष आउन सकेको छैन। पुस्तकालयमा पनि सुव्यवस्थित रूपमा अहिले पाइँदैन। नेपालका पुस्तकालयमा नेपालभरको साहित्यिक अनुसन्धानको अब विद्युतीय प्रति नै भए पनि पढ्ने अवसर छैन। भारतको नेपालको दुवैको पढ्ने त अहिले व्यवस्थै बन्न सकेको छैन। यो अवस्थामा कमसेकम यो शोध पुस्तकालय चाहियो नेपालमा, जसले मुख्यतः शोध कार्य जे जति भएको छ सो पत्रपत्रिकाको माध्यमबाट, शोध पत्रिकाको माध्यमबाट, स्वतन्त्र प्रकाशनहरूको माध्यमबाट र विश्वविद्यालय अन्तर्गत यसलाई प्रकाशित गर्ने कुरोको बडो अभाव छ। यस्तो अभावमा मैले पनि देखेको, मलाई पनि मेरो 33 सालमा सम्पन्न विद्याभारतीको शोध कार्य छापिएला भन्ने आशै थिएन। साइलाले आँट गर्न सकेन। त्यसपछि मलाई पनि आशा थिएन, तर स्वयं विश्वविद्यालयले नै छापिदियो। अब अहिले विश्वविद्यालयले आफ्ना उत्कृष्ट शोधहरू छाप्न सक्ने अवस्थामा विश्वविद्यालयहरू छैनन् नेपालमा, भारतमा कति छ त्यो त स्थिति मलाई ज्यादा थाहा छैन। त्यस कारणले अब यति विस्तृत रूपमा स्नातक तहसम्म उत्कृष्ट शोध अनुसन्धान भइरहेको छ, यसलाई प्रकाशित गरिदिने कसले, यसलाई पढ्न पाउने गरी, पाठकले पढ्न पाउने गरी अब कसरी त्यसलाई उपलब्ध गराउने, कहाँ उपलब्ध गराउने। गएको अब भनौँ मैले 2031 सालमा विद्यावारिधि प्राप्त गरेँ, त्यहाँदेखि 50 बित्यो, रजत जयन्ती त भयो, तर त्यो शोध पढ्न पाउने ठाउँ चाहिँ अब कहाँ हो? त्यो नेपाल भारत दुवैतर्फको स्नातक, स्नातकोत्तर, विद्यावारिधि, विद्यावारिधि तहको स्वतन्त्र शोधहरू यस दिशामा पनि अब अलिकति नैले अनि हाम्रो यो वानीरा फाउन्डेसनका संस्थापक हाम्रो वरिष्ठ इन्जिनियर शङ्कर वीरज्यूले अब विजय मल्लले चित्र लेख्नुहुन्थ्यो, तर साहित्यकारको चित्र लेखेकोमा अब रोचकजीको चित्र नरेन्द्रजीले किताबमा लेख्नु भएको छ। अब उहाँको पनि ठुलो सङ्ग्रह छ, उहाँको पनि। अब सबै हामीले अब एउटा यो शोध प्रकाशन, शोध का जति पनि प्रदान छन् त्यो पढ्ने ठाउँ उपलब्ध गराउने। अब नेपाल सरकारबाट अब धेरै आशा छैन, राजग्रह पर्यो कि प्राज्ञता बढ्दो हुन्छ त्यहाँ। अब अहिले देखिरहेछौँ सम्पूर्ण पदमुक्ति इत्यादि। अब किन अवस्था आयो यो, त्यो पनि हामीलाई थाहा छ। त्यस कारणले राजग्रहले छोयो कि अब प्राज्ञिक संस्था विश्वविद्यालयहरूको अवस्था, प्रज्ञा प्रतिष्ठानहरूको अवस्था हाम्रो देशमा चाहिँ राम्रो छैन, भारतमा चाहिँ बढ्दो छ, राम्रो छ। त्यस कारणले अब हामी सम्हाल्न सक्छौँ सक्दैनौँ, तर जनस्तरबाट पनि यस दिशामा प्रयास हुनुपर्छ जस्तो लाग्छ। यसमा साधना पन्तजीको पनि उत्कृष्ट सोच छ। त्यो नइ प्रकाशनले विजय मल्ल शताब्दीको उपलक्ष्यमा प्रकाशित गरिदियो। नइ प्रकाशनको भुरी भुरी प्रशंसा गर्दछु। यो कति शोध ग्रन्थहरू कहाँ छन् थाहा छैन। अब जयरामजीले नि बल्ल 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 अनि तिनवटा जति शोध ग्रन्थमा आफ्नो पिएचडीको शोध ग्रन्थ अहिले प्रकाशित गर्नुभयो। धेरै वर्ष लाग्यो जयरामजीलाई पनि। त्यसकारण अब यो स्थितिमा अब उहाँले नारीवादी चेतनाको दृष्टिले नारीको पारिवारिक स्थिति, माइतीमा, बिहापछि घरमा, विधवा भएपछिको अवस्थामा अथवा निसन्तान हुँदाखेरिका अनेक त्यो नारीको पारिवारिक, सामाजिक र नारीका अस्तित्वका, स्वतन्त्रताका, नारी र पुरुषका समानताका अनेक कोणबाट, आर्थिक कोणबाट, मनोविश्लेषणका कोणबाट नारीवादको चर्चा गर्नुभएको छ। गहन पाश्चात्य नारीवादी सैद्धान्तिक अत्यन्त स्पष्ट रूपमा प्रस्तुत गरेर त्यसकै मानकहरू लिएर गर्नुभएको छ। अत्यन्त उत्कृष्ट ग्रन्थ प्रकाशित भयो। मैले छोटो एउटा मन्तव्य लेखेको छु, त्यसमा किताबमै छ, अरू विस्तारमा जान्न। साधना पन्तजीलाई पनि हाम्रो नेपाली भाषा साहित्य जगतकी एउटी उदीयमान उत्कृष्ट विदुषी शोधकर्ताका रूपमा उहाँको म हार्दिक अभिनन्दन गर्दछु। र नेपाली शोध जीवन्त छ भन्ने प्रमाण त हो, तर त्यसको पनि लेखा परीक्षण भने जस्तै अडिटिङ चाहिँ अब नेपालको शोधको पनि कस्तो छ स्तर सम्परीक्षण, स्तर सम्परीक्षण भएको छैन। पढ्ने त एकै ठाउँमा सामग्री जुट्दैन, स्तर परीक्षण छैन, प्रकाशन सम्भावनै छैन। अब यो एउटा सङ्घर्ष। अब हाम्रा ठुला संस्थाहरू राजनीतिक ग्रहबाट मुक्त छैनन्। अब मुक्त भए भने अलि आशा हो, नभए जनस्तरले अब कहाँ सक्नु भएको छ। राष्ट्रभाषै नेपाली अहिले छैन। नेपालका सबै 124, 154 सबै राष्ट्रभाषा, राष्ट्रभाषाविहीन देश भएको छौँ हामीहरू। अब के, अब नयाँ युग सुरु भएको छ, आशा गरौँ, त्यति भन्छु। र नरेन्द्रजीको मुख्य यो आजको नयाँ सिर्जना आएको छ, विजय मल्ल जीवनी ग्रन्थ। नरेन्द्रजीले गीतमा, कवितामा, निबन्ध, प्रबन्ध, संस्मरण, अन्तर्वार्ता नाना विधामा साधना गर्दै पछिल्ला 10-15 वर्ष जतिमा जीवनी विधामा विशेष केन्द्रित हुनुभएको छ। उहाँको त्यो जीवनी ग्रन्थको बारेमा आजको मूल वक्ता प्राध्यापक केशव सुवेदीले एकदम सघन र सटिक समीक्षात्मक मन्तव्य दिइसक्नु भएको छ। यसमा दुई चार कुरा थप मात्रै छ भने मलाई के लाग्यो भने नरेन्द्रजीको अहिले जुन जीवनी लेखनको प्रवृत्ति बढी अगाडि आइरहेको छ, त्यसमा एकातर्फ शोध चेतना छ, वस्तुगत रूपमा जुन छापित छ, प्रतिष्ठित छ, त्यो तथ्यमा टेकेर जीवनी लेख्ने। दोस्रो, त्यो जीवनीलाई लेख्दाखेरि अत्यन्त सरस रचनाको रूपमा प्रस्तुत गर्ने। अब यो मोतीरामदेखि सुरु भएको जीवनी विधामा मोतीरामले आदिकवि भानुभक्तको जीवनी लेखेर सुरु भएको यो जीवनी विधामा अघि केशवजीले पनि डेढ शताब्दी जति भन्नुभयो, ठिकै थियो। अब त्यसमा नरेन्द्रजीले आजको सबभन्दा पछिल्ला प्राप्तिहरूलाई नरेन्द्रजीका जीवनी ग्रन्थहरूले प्रतिनिधित्व गर्छन्। सबभन्दा पछिल्ला 15 वर्ष जतिका उपलब्धि, जीवनी विधाका उपलब्धिहरूलाई। अब ती जीवनीमा एउटा वस्तुनिष्ठता, शोधोन्मुखता छ एकातर्फ भने ती मोतीरामको रचना जस्तै मनोरम, मिठो र सरस शैलीमा प्रस्तुत छ। अब शैली अब तारनाथजीबाट मात्रै पनि आउँदैन। नरेन्द्रजीको शैली धेरै महत्तमहरू मिलाएर निकाल्नुपर्छ। राजनारायण प्रधानको पनि छाप छ छोटो छोटो, तारनाथजीको पनि त्यही अंश होला, तर तारनाथजीको गद्य शैलीमा नक्कल बढी छ, नरेन्द्रकोमा स्वाभाविक छ। त्यो एउटा अत्यन्त सरस आफ्नो शैली, नेपाली शैली चक्रपाणी चालिसेबाट सुरु भयो। उहाँलाई हामीले गद्य हिरो भने भन्न पाएनौँ, तैपनि त्यो गद्य शैलीमा अहिले नरेन्द्रमा आउँदाखेरि खास गरी जीवनी विधामा त्यो गद्य शैलीले एउटा परिष्कृत र सरस तर वस्तुसङ्गत र शोधपूर्ण प्रवृत्ति दिन्छ। मोतीरामभन्दा कति उहाँ अगाडि बढ्नुभयो, त्यही नै उहाँको प्राप्ति हो। मलाई लाग्दछ अत्यन्त पठनीय छ। जीवन भनौँ, विजय मल्लका जीवनका अनेक मार्मिक क्षणहरू उहाँले प्रस्तुत गर्नुभएको छ। बिहाका कुरा अथवा प्रेमका कुरा। तर मलाई के लाग्यो भने भविष्यमा नरेन्द्रजीले अझ विस्तार गर्नुहुनेछ। विराट विजय मल्ललाई अहिले उहाँले छेक्नु भएको छ। त्यति भन्ने हो भने यो तिहारमा त्यो तेल हाल्ने बेलामा छेके जस्तो विराट विजय मल्ललाई छेक्नु भएको छ आफ्नो शोध पद्धतिको, लेखनको सृजन पद्धतिबाट। अब यसमा विजय मल्लको विराटतालाई भविष्यमा अर्का संस्मरणहरूमा उहाँले अझ विस्तारित गर्नुहोला भन्ने म आशा गर्दछु। र एउटा मलाई भन्नु के छ भने विजय मल्लको स्वर सातका कविता सङ्ग्रह प्रकाशित भयो। स्वर सात पछिका कविताहरू छरिएका छन्, किताबमा आएका छैनन्। त्यसैले यो कुनै अनुकूल मौकामा विजय मल्लका 100 साल अघिका सङ्ग्रह मान्न परेका छन्। 100 साल पछिका सुन्दर कविताहरू छन् धेरै। हंस भन्ने एउटा कविता सङ्ग्रह आइरहन्छ, धेरै छन् त्यहाँ। ती कविताहरूको एउटा सङ्ग्रह चाहिँ सायद हामीले यही मेचोमा गर्न पाए राम्रो हुन्छ भन्छु। त्यति भन्दै धन्यवाद। र अन्त्यमा कार्यक्रमको समारोहमा गजेन्द्रजीको अद्यावधिक उत्कृष्ट अर्को जीवनी पनि हामीले पायौँ। नेपाली जीवनी विधामा उहाँले प्राप्त गरेको सिद्धिको पनि म हार्दिक अभिनन्दन गर्दछु। धन्यवाद।
समय धेरै बितिसकेको पछि मेरो पालो आउँछ जहिले पनि। धेरै बोल्ने मान्छे भएको हुनाले गर्दा यसरी बन्धनमा राखिएको हो भन्ने पनि बुझेको छु मैले। सुरुमै बोल्नेले मजाले बोलिसकेको हुन्छ, लास्टमा उब्रे पाब्रेको बोल्नुपर्ने, मा हो धन्यवाद भनेर छोडिदियो भने सबै खुसी हुने त्यस्तो ठाउँमा छु म। तर नबोलिकन हिँड्दाखेरि पनि फेरि बोलिनँ भन्ने पनि अर्को दोष। त्यसैले केही न केही त मैले बोल्नै पर्छ, अथवा अहिलेको यहाँको यो कार्यक्रम सञ्चालकको भूमिकालाई अब सिद्ध्याएर भनौँ, मैले मलाई नै डाकेर सभाध्यक्षको ले बोल्नुपर्ने कुरा के